राष्ट्रगान यात्री रामजी नेपाली उर्फ दलबहादुर नेपाली। अहिले चैत 22 गतेबाट म 2081 को यात्रामा निस्किएको बागलुङको पञ्चकोटबाट, त्यहाँबाट बागलुङ हुँदै पोखरा लेक साइड हुँदै हुँदै म लुम्बिनी बुद्धको जन्म भूमिमा पुगेर त्यहाँबाट लुम्बिनी, भैरहवा, रूपन्देही, बुटवल हुँदै हुँदै पाल्पा, श्रीनगर डाँडा, त्यहाँको परुवा हेर्दै अनि पाल्पाको पश्चिम क्षेत्र जुन छहरा रैनादेवी, त्यहाँबाट फेरि फेरि रित्तिकोट गाउँपालिका हुँदै हार्थोक भएर यो तीन पुलको सङ्गम कालीगण्डकी नदीको तीनमुखे पुल रिडी बजार भएर अहिले ठ्याक्कै बलेटक्सार हुँदै यो श्रृङ्गा आइपुगेको छु। मैले संसारभरिका देशका राष्ट्रगानलाई त्यही देशको भाषामा गाएर नेपाल चिनाउन अहिले विश्वयात्रामा निस्केको पनि धेरै भइसक्यो। 2015 देखिको मेरो सुरुवात हो। अझै पनि धेरैलाई थाहा छैन, मैले भन्ने गरेको पनि थिइनँ। अब यात्रामा सोधेपछि मैले आफ्नो यात्राको बारेमा भन्नुपर्ने हुन्छ। यति बेला म 160वटा देशका राष्ट्रगानहरू त्यही देशको भाषामा गाउन सक्ने भइसकेँ। सिक्दैछु, सङ्घर्ष गर्दैछु। संसारका 232 देश, संयुक्त राष्ट्रसङ्घका 195वटा सदस्य राष्ट्र, अनि ती सबै देशका संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रको राष्ट्रगानहरू गाउँदै नेपाललाई संसारभरि चिनाउने मेरो यो उद्देश्य भएको कारणले संसार घुम्ने आफ्नो देश नघुम्ने भन्ने त कुरो हुँदैन। अरूलाई भन्नलाई त आफू त्यहाँ पुग्यो भने यहाँ यस्तो छ, यहाँ यस्तो छ भन्न सजिलो हुन्छ नि। त्यसै अनुरूपमा बेला बेलामा आफ्नो देश पनि घुम्ने गर्छु, देशाटन गर्ने गर्छु। यो त्यही सन्दर्भ हो। म यति बेला यहाँ श्रृङ्गा भन्ने यो जो श्रृङ्ग ऋषिले तप गरेको तपोभूमिमा आइपुगेको छु। यहाँको भनाइअनुसार म हिजो त्यहाँ श्रृङ्गेश्वर महादेवको तपोभूमिमा गएर त्यहाँका सन्त महात्मासँग साक्षात्कार गरेँ। उहाँको भनाइअनुसार जाडो महिनामा यो जुन श्रृङ्गेश्वर महादेव भएको ठाउँमा आएर बस्ने र गर्मीमा माथि रेसुङ्गा गएर बस्ने उहाँ श्रृङ्ग ऋषि यस्तो शक्तिशाली ऋषि हुनुहुँदो रहेछ कि उहाँलाई राजा दशरथले सन्तानहरू नभएपछि उहाँले यहाँबाट श्रृङ्ग ऋषिलाई हात्तीमा चढाएर अयोध्या लगेर एक वर्ष यज्ञ गरिसकेपछि रामहरू उहाँका छोराहरूको जन्म भएको भन्ने किंवदन्ती रहेछ। त्यो हिसाबले त यो यस्तो म पवित्र भूमिमा आएँ। राम राज्यको बेलाको एकजना यस्तो दूरदर्शी, यति तपस्वी ऋषि जो यो हाम्रो नेपालमा जन्मिनु भएको रहेछ। नेपालको पनि गुल्मीको यो जुन रुरु क्षेत्र जुन छ, रेसुङ्गा, तमघास अनि श्रृङ्गा, यो बलेटक्सार, यसको वरिपरि अहिले म भ्रमण गरिरहेको छु।
हजुर।
तपाईँहरू पनि यो ठाउँमा आउनुहोस्, अध्ययन गर्नुहोस्, भ्रमण गर्नुहोस्। हाम्रो देश धेरै सौन्दर्यले भरिपूर्ण छ। म त विश्व राष्ट्रगान यात्री भएँ, म त अब जानु नै पर्छ, किनभने अहिले मैले जति कुरा भने यहाँ आएर सुनेर बुझेर भोगेपछि भन्दैछु। यहाँ हिजोसम्म मलाई यो कुरो थाहा थिएन। त्यसैले हामी देश पनि घुम्नुपर्छ।
कति देश भन्नुभयो?
अहिले म 11वटा देश पुगेर आइसकेँ। अब 195वटै देश जुन संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र छन् ती देश पुग्नै पर्ने छ।
हजुर।
त्यो पुग्नको लागि फेरि पैसाको पनि जरुरी पर्छ। पैसा एकैपल्ट हुँदैन। यो विश्वयात्रा भनेको सहयोग माग्दै, हेल्प मी सपोर्ट मी भन्दै हिँड्ने यात्रा भएकोले सहयोग जुट्दै जाला, सहयोगी मनहरू जुट्दै जानु होला। जस्तो तपाईँले अहिले मलाई यति सोध्ने एउटा अवसर दिनुभयो, मैले भन्ने मौका पाएँ।
हजुर।
त्यस्तै सबैले थोरै थोरै सहयोग गर्दै गर्दै भोलि मेरो यात्रालाई अगाडि बढाउने वातावरण पनि बन्ला। र पहिलो कुरा भनेको मेरो विश्वयात्रा के का लागि भन्ने हुन्छ नि। म विश्व बन्धुत्व, सांस्कृतिक पर्यटन र सद्भावना, यो मेरो विश्वयात्राको मूल नारा हो। यो भित्र रहेर मैले संसारभरिका राष्ट्रगान त्यही देशको भाषामा गाएर विश्वयात्रा गर्छु र त्यहाँ भएका 8 अरब विश्वका मान्छेलाई एकपल्ट नेपाल घुम्न आउनुहोस् है, हाम्रो सुन्दर प्रकृतिको देश, सगरमाथाको देश, बुद्ध जन्मभूमिको देश भनेर मैले भन्ने गर्छु। र उहाँहरू एकपल्ट नेपाल आइदिनु भयो भने हाम्रो नेपाल,